दिदीको गाडी चाहिँ यही हो क्या, ग्रान्ड i10 हो। चाबी लाइट पनि अफ गर्नु, चाबी पनि अफ गर्नु न, लाइट अफ गर्नु, लाइट अफ गर्नु, लाइट अफ।
कस्तो होला त नि यहाँ।
खै त लाइट अफ गर्नुभएको? यही हो गाडी, ग्रान्ड i10 हो। रोड टेस्ट जाने बेला भर्खर किन्नु भयो, नयाँ गाडी हो क्या फेरि। हिजो अस्ति हामी यता गइन्थ्यो होइन, हामी उल्टो खाम नि आज, हामी त सिधाको सिधै हिँड्ने हो क्या दिदी। हाम्रो यो के अरे यो दिदी, यो के अरे किर्तिपुरको यो के अरे के कलेज?
के हो यो? Kirtipur college, Kirtipur college युनिभर्सिटी.
ए युनिभर्सिटी हो यो चाहिँ होइन, University हो।
Kirtipur university.
हामी सरर आइहा। हिजो दिदीले राम्रो चलाउनु भयो क्या अरूभन्दा नि, त्यो चाहिँ खुसी लाग्छ मलाई बेला बेलामा। भाइ रिसाउँछ भन्नु न,
त्यही होइन, गियर नजानेर गाह्रो भयो तपाईँलाई होइन?
गियर नजानेर,
मैले गियर के अरे ए भन्छ के भन्छ,
गियर क्लचको अलिअलि कन्ट्रोल होइन, यताउति लिएर हिँड्नलाई त भइसक्यो दिदी होइन,
क्लच र एक्सिलेटर त्यो ह्यान्ड ब्रेक।
ह्यान्ड ब्रेक पनि भइसक्यो। रोकेर उठाउन सक्नुभयो, ह्यान्ड ब्रेक नै चाहिने बेलामा त चाहियो नि त, मैले भन्न खोजेको चाहिँ।
अघि तपाईँले मलाई जुन उकालोमा ब्याक गर्न सिकाउनु भयो नि भाइ, त्यो चाहिँ thank you भाइ।
हजुर
किनभने अस्ति कुल पूजामा जाँदाखेरि मेरो यस्तो ठाडो उकालो छ कि त्यहाँ हाम्रो कुल मन्दिर जाने त्यहाँतिर लिएर जानु भएर है, त्यस्तो उकालोमा पनि ब्याक गर्दै यस्तो।
मतिर काट्नु। अब पुलिसहरू छन् त्यहाँ होइन, एक गियर लाउनु, क्लच थिचेर एक गियर लाउनु है।
अब के गर्ने? लेफ्ट।
अब यहाँ भिडियो जान्छ होइन,
पुलिस,
के भयो त नि, बिल बुकहरू ल्याउनु भएन, सिधै हो, यता यता मतिर काट्नु, उता जाने होइन, बिस्तारै यता यता काट्नु, मतिर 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 कहाँ जान लाउनु भयो भने यता यता, अनि कहाँ अनि भाग्न ला जस्तो भयो नि त, यता यता स्पिड त्यो गाडी पसेर
पुलिसको कताबाट जाने हामी? यता जाने हो र? ए हो, ए ए ए ए ए म आउँदाखेरि पो उताबाट आउने त होइन,
उता गएपछि त अनि भाग्न ला जस्तो भइहाल्छ त दिदी। बिस्तारै जानु ल,
बिर्सेको।
चेकिङ छ क्या यहाँ। ल एक्सिलेटर थोरै दिएर अनि क्लच थोरै दिएर एक्सिलेटर दिएर मतिर काट्नु, मतिर बिस्तारै फेरि हात च्यापिदिनु ल है खुट्टा, जानु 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 फु गरेर। दिदी दुईचोटि पर्नु भयो होइन?
ए दुईचोटि भयो।
छैन छैन, जा
भयो हजुर, जाँदा हुन्छ?
एक्सिलेटर दिएर जानु।
बोक्नु भएको छ हजुर दिदी?
हजुर छ, हजुर छ, हजुर।
हजुर छ छ दाइ छ, ह्यान्डब्रेक तान्नु, एक्सिलेटर दिएर बिस्तारै जानु है, एक्सिलेटर क्लच हान्नु, ह्यान्डब्रेक गाडी
ड्राइभिङ लाइसेन्स कहाँ छ? खोइ देखाउनु एकचोटि, खोइ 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 एकचोटि देखाउनु।
ए लौ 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 लौ,
किन गाडी नै बढाउनु सक्नुहुन्न त अगाडि हजुर त?
सिक्दै हो कि हजुर, अब के गर्ने होइन, बिचरा भाइले राति पुरै घुमाउनु भएको छ कि मलाई।
अनि बाटोमा यस्तो बिजी रोडमा आएर कहाँ सिक्ने हो त नि हजुर?
छ कि छ, छ दाइ छ।
अनि लाइसेन्स निकालेर त 2 वर्ष भइसकेछ त।
2 वर्ष हो र कति वर्ष भयो लाइसेन्स निकालेको।
अनि यसरी बिजी रोडमा सिक्नु नसिक्नुहोस् क्या, अलिकति खालि ग्राउन्डमा गएर
हुन्छ हुन्छ दाइ, धन्यवाद तपाईँलाई।
Thank you thank you thank you.
उठाउनु न, चाँडै जानु ल।
घर पक्राउ यहाँ राख्नु त दिनु।
त्यहाँ
यहाँ यस्तो बिजी रोडमा ल्याएर नसिक्नु, अलिक खाली रोडमा ग्राउन्डमा सिक्नुहोस् ल।
ए ल हस् हस्, thank you.
जानु, एक्सिलेटर दियो, एक्सिलेटर दियो, एक्सिलेटर ह्यान्डब्रेक बढ्यो दाइ।
अब गाडी नै बढाउनु सक्नुहुन्न तपाईँ अगाडि, खोइ बढाउनु त, खोइ बढाउनु त गाडी खोइ।
बढ्यो।
ल त उता उता काट्नु, उता उता मतिर काट्यो। यसरी बस्नु बुझ्नु हुन्न क्या दिदी। अनि कहाँ नि त्यो चेक सिक्दै हो भन्नुभयो त तपाईँले, सिक्दै भयो भने झन् त चिट काट्दैन, फेरि लाइसेन्स झ्याम्मै झिकेर दिएपछि त चिट काटिदिइहाल्छ नि।
काट्दैन कि भाइ, के यिनीहरूको अधिकारै छैन नि त्यसरी चिट काट्नलाई। मैले गाडी उठाउन सकिनँ, अब केस गरिदिन्छु म यिनीहरूलाई, कहाँ हुन्छ त्यस्तो। मैले मेरो त मेरो गाडी मेरो बाटो, यिनीहरू मेरो साइडमा छ, मैले उठाउन सकिनँ अनि चिट काट्ने, यो त गलत हो।
तर उठाउनु भयो, देखाउनु भयो दिदीले।
लाइसेन्स छ।
भिडियो गरिरहेको छु कि मैले, त्यही भएर त रमाइलो छ त।
ए हो, ए हो,
हामी यहाँ चोभारको वनमा आइहा है, सर लाएर सल्लै सल्लो हो।
ए हो, बाघ त आउँदैन नि भाइ यहाँ है।
बाघ आउँदैन दिदी, हाम्रो दिदी हुनुभयो यहाँ मस्त लिएर।
हेलो, हाई हाई।
हामी चाहिँ बेलुका बेलुका रोड टेस्ट जान्छौँ होइन, अनि मजाले चोभारतिर चाहिँ ट्याक्कमा छु। दिदीले म देखेछ देखेछ कि दिदी।
के देखेछ, के देखिएछ त्यहाँ? हो
अनि
ल, thank you भाइ, तपाईँलाई यति राम्रो सिकाउनु भयो, अझै सिकाउनु बाँकी छ, अझै त्यो पनि पुरा गर्नु होला है भाइ।
हाम्रो कति झन् दिदीले पर्फेक्ट लिएर दिदीको घर बुटोल अरे, बुटोल नगइन्जेलसम्म राम्रोसँग सिकाइदियो भन्नुभयो। बिस्तारै जानु, गाडी आइरहेको छ, मतिर काट्नु है। चोभारको जङ्गल, चोभारको यो चोभारको उकालो है यो चाहिँ।
ए लौ लौ लौ,
बिस्तारै आरामले जानु, यति मजाले चलाउनुहुन्छ दिदीले।
हामी चाहिँ
भाइको कृपा है सबै। Thank you भाइ।
दिदी, ल दिदी धन्यवाद, तपाईँले त्यति भन्दै तपाईँको मुखमा दुध र भात,
दुध भात मिठो हुन्न?
दुध भात मिठो हुन्छ नि दिदी।
बरु के भन्नु, तर भात भन्नु।
तर त अलि मिठो हुँदैन नि। जान जान गइराख्नु हो, आफ्नो बाटो हिँड्ने हो है। बिस्तारै जाने दिदी।
यो क्लच दबाउँदा दबाउँदा पुरै पाइदालाई दुखेर मसाज गर्नु पर्यो है।
लास्टै भयो दिदी। मतिर
जानेपछि अलिक सजिलो हुन्छ कि के हो थाहा भएन।
अहिले त जानिसक्नु भयो नि दिदी।
अब क्लच
अब तपाईँको त्यो घरको त्यो छिराउने ठाउँमा छिरायो भने तपाईँले लिएर हिँड्न सक्नुहुन्छ कि दिदी। अब चाहिँ दिदीको आफ्नै गाडी हो है, हाम्रो ग्रान्ड i10 होइन, ग्रान्ड i10 हो दिदीको स्पोर्ट्स।
स्पोर्ट्स नियोस्
दिदीले जसरी हुन्छ बुटोलसम्म लिएर जाने बनाइदियो भन्नुभयो, म चाहिँ बनाइदिन्छु है। दिदीले मस्त चलाउनुहुन्छ गाडी चाहिँ, आरामले चलाउनुहुन्छ।
चलाउनु चलाएको छु, अब
अन्धकार भयो है, यो बत्ती कति कस्तो अलिक चर्को बल्दैन क्या दिदी, ए बल्दो रहेछ है।
बोल्दैन भाइ।
हामी यहाँ ठ्याक्कै चोबारको डाँडामा हामी अब ट्याक्क दुई गियर लाउनुपर्छ होइन, बिस्तारै पाउनु पर्छ।
अब उकालो सक्यो।
सकेन यति मात्र दुई गियर लगायो नि केही फरक पर्दैन कि। अलि स्पिड गर्नु, थोरै स्पिड गर्नु, पर्नु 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 एकछिन एकछिन, ल हुइँ स्पिड गर्नु, ल दुई गियर।
कर्नर आएको नि त नि यस्तो।
कर्नरमा चाहिँ गर्नुहुन्न दिदी, कर्नरमा चाहिँ गर्नुहुन्न होइन।
अन्त
घुम्ती आइरहेछ पर्ने, म ट्याक्क अलि खाली हुन्छ नि होइन, अलि यस्तो उकालो पनि सकेसम्म नगर्नु, एउटै बाटो हिँडिराख्ने होइन। जानु
स्टेरिङ त बल्ल हात परेछ।
स्टिङ गियर सियर दुई गियर तिन गियरसम्म हान्यो हो नि त हामीले होइन। सरर जाने जानु जाने।
घतार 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 गरेर के गरे हो
यो बाटो यस्तै हो, अब के गर्ने त, नेपालको बाटो अरे फेरि नेपालको बाटो त होइन, चोबार त दामी छ बाटो है दिदी। दिदी खुसी हुनुभयो है यहाँ एकदम।
राम्रो छ, खुसी भएछु। अघि उकालोमा तपाईँले त्यस्तो गरेर पसिना, हातभरि पसिना आयो।
मतिर गर्नु
बरु यहाँ त्यो के खाने ठाउँ छ भने रोकौँ न भाइ।
अब खानालाई।
ओके
अब यो राति बेला अब यहाँ त जहाँ पख्नु पर्नु साइड लाइट पख्ने गाडी आइरहेको पछाडि उतापट्टिको साइड हेर्नुपर्छ।
सब
अलि यता यता च्याप्नु नि त, मतिर मतिर मतिर, अझै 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 यता यता काट्नु, मतिर हेरी त यता काट्नु।
जान्छ कि खोलातिर
कहाँ जान्छ दिदी, खोलातिर जाँदैन कि दिदी, हेरी त रोक्न पाइयो नि त, नत्र हामी उतै जानुपर्छ।
रोक्ने? ल
गाडी आयो कि आएन हेर्नु पछाडि, उ त्यो ऐनामा गाडी आएन, जानु ल, ह्यान्डब्रेक तानेर उठाउनु ल, आएन होइन।
लौ न हो र।
ऊ अहिले राखिदिने नि त गाडी। साइड लाइट बाल्नु हो, साइड लाइट बाल्नु राइटपट्टिको है। ल ट्याक्क ह्यान्डब्रेक तानेर ल उठाउनु त, मस्त उठाउनुहुन्छ है दिदीले। एक्सिलेटर फेरि क्लच छोड्नु, काट्नु काट्नु, क्लचलाई नचलाउने हो। पछाडि गाडी आएन होइन, जान्नु सट्ट कटिहाल्नु, जानु जानु आएन तपाईँतिर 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 के, काट्नु काट्नु तपाईँतिर काट्नु न दिदी।
के आयो त्यहाँ ट्याङ ट्याङ गरेको? कता जाने हो हामी? किन ट्याङ ट्याङ, किन ट्याङ ट्याङ गराएको र?
हो ह्यान्डब्रेक पुरै नझरेर नि दिदी। अब जानु जानु बिस्तारै जानु। हामी चाहिँ यहाँ खाजा खाने अरे दिदीले, खाजा खाने चाहिँ दिदीको बहाना हो।
मेरो स्पेसल प्रोग्राम छ।
ल है त, स्पिड नगर्नु है, धेरै स्पिड नगर्नु है, बिस्तारै जानु। हामी ठ्याक्कै बल्खु आइपुग्यौँ होइन, जानु जानु बिस्तारै जानु।
यहाँ यो पुलिसको पनि भिडियो आयो।
आइसक्यो,
ए
आएको त राम्रो नि, के हामीले गल्ती गरेको छैन, के गरेको छैन होइन, डराउनु पर्ने कुरै छैन नि दिदी।
हो त, साइडलाई दिएर अघि बढ्ने होइन।
बाल्नु बाल्नु साइड लाइट बाल्नु, जानु। एक गियर लाउनु पर्छ दिदी, एक गियर लाउनु त ल मजाले। जानु जानु बिस्तारै जानु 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 जानु, स्पिड नगर्नु है, बिस्तारै जानु, जानु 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 न चाँडै जानु, जानु काट्नु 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 पुरै काट्नु बिस्तारै, जानु जानु यतै जानु, उता जानु उता।
ओह रोकेँ क्या यहाँ।
ओहो दिदी तपाईँ अर्को बाटो जानुभयो नि त, अनि त्यो बाटो को जाने हो त दिदी, हामी त मतिर।
ए अब यहाँ गएर रोकौँ।
ल ठिक छ, उता उता गरेर यसरी घुचुक घुचुक गर्ने हो त। क्लच पुरै नछोड्नु न, हाफ क्लचमा तपाईँले गाडी उठाउ, एक्सिलेटर दिएर बिस्तारै, क्लच पुरै छोड्नुहुन्न क्या तपाईँले, 75% मात्रै छोड्ने हो क्या दिदी।
अलि आत्तिने रहेछ कि
नआत्तिनु न, आत्तियो भने त बिग्रिहाल्यो नि दिदी। ल जानु, अब एक्सिलेटर पुरै नछोड्नु भनेको फेरि पुरै छोड्नुहुन्छ हो, यसरी जानु न, जानु सर।
यो क्लचै बिग्रियो कि के हो?
कहाँ बिग्रिन्छ दिदी भने नयाँ गाडीको यता यता काट्नु, नयाँ गाडीको क्लच बिग्रिन्छ त। अब दुई गियर लाउनु, अब दुई गियर मजाले। अब गियर चेन्ज हान्ने बेला के गर्ने अरे,
एक्सिलेटर दबाउने फेरि के गर्ने अनि छोडिदिने। ए भन्नै जानेन कि एक्सिलेटर दिने अनि क्लच नकुरुन।
के गर्ने, एक्सिलेटर दिने अनि बिचको बाटो नहेर्नु कि एउटा कि अर्को साइड हेर्नु कि अर्को साइड हेर्नु है। जानु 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 सिधा, कहिले पनि बिचको बाटो एउटा बाटो त जान दिनु पऱ्यो नि त उनीहरूलाई होइन। मतिर काट्नु, स्पिड बढी भइरह है, जानु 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 सर हो, यसरी जाने हो कि दिदी, यता यता त्यहाँबाट जानु। अब यस्तो भयो नि, यहीँबाट एक गियर लाउँदै जाने, एक गियर लाएर बिस्तारै मतिर गर्नु, जानु बिस्तारै, उता उता गर्नु, उता उता। उता किन जानुभएको दिदी? ब्रेक सिधै गयो भने त भइहाल्थ्यो त त्यही।
यतै हो, मतिर मतिर काट्नु भने होइन त भर्खरै।
कति बेला भने मैले गर्नु ल, ह्यान्डब्रेक तानेर उठाउनु, यति ब्रेक ब्रेक गाडी पक्नु, एक्सिलेटर हो, क्लच थिच्नु थोरै, साइड लाइट बाल्यो है उसले, क्लच पुरै छोड्नु है, ल सरर जान, गाडी सिधै जानु, सिधै यता यता मतिर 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 हो, सिधै यता यता काटेर जानु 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 न जानु, सरर जाने हो, दुई गियर लाउनु, एक्सिलेटर दिनु पहिला, सरर गयो पुरा पुरै खाली भएपछि मात्रै पुरै छोड्ने हो कि दिदी।
ह्यान्डब्रेक तानेर उठाउने यतिको कुन बाटो जाने हो? यता
हामी ठ्याक्कै क्लच पुरै छोडेर नि त घचाक घचाक भएको।
त्यही घचाक घचाक हुने रहेछ कि
स्टार हस्पिटलनिर आयो, यता यता काट्नु मतिर थोरै, तर गाडी आएन नि त पछाडि, ठ्याक्कै स्टार हस्पिटलनिर आइपुग्यो होइन।
छैन।
स्टार हस्पिटल हो यो चाहिँ, यहाँ सिधै जाने हो सर।
कस्तो पुलिस भाइ भाइ।
बिचमा नहिँड्नु न, बिचमा यता यता च्याप्नु, यता यतापट्टिको हिँड्नु, यतापट्टिको साइड हिँड्नु। यसरी ट्याक्क ऐना हेरेर है काट्ने बेलामा जहिले नि। न खै पिकअप पुगेन। पछाडि गाडी आयो भने के गर्ने?
स्लो गर्ने,
स्लो गर्नले के गर्नु पऱ्यो?
स्लो गर्नलाई एक्सिलेटर छोड्ने हो कि फेरि यस्तो उकालो छ नि त यहाँ।
अनि दिइहाल्ने हो नि त, त्यो गाडी उहाँ पुगिसक्यो होइन र।
ए ओ राइट राइट।
उकालो पनि दुई गियरमा उठ्छ क्या, पिकअप छोडेन अनि मस्त उठ्छ। तर अब रोकेर उठाउनु भयो भने चाहिँ उकालो उठ्दैन क्या दिदी।
ए गियर चेन्ज गर्नु पर्यो।
एक गियर लाउनै पर्छ रोकेर, स्पिडमा भयो भने उठ्ने भयो होइन, दुई गियरमा नि फेरि उकालो चाहिँ उठ्दैन नि, उकालोको उकालो चाहिँ उठ्दैन है।
त्यो चाहिँ एकै गियर गर्नुपर्ने हो है हामीले।
आमामा कस्तो मजाले चलाउनु भएको छ नि, यस्तो नचलाउनु न, मनै कटक्कै हुन्छ अरे कि फेरि।
होइन, कन्ट्रोल सिकिरहेको छु कि भाइ, किनभने मैले यहाँ काठमाडौँ भ्याली मात्रै चलाउने होइन कि यो गाडीलाई।
अनि
यो गाडीलाई मैले कहाँ कहाँ पुऱ्याउने विचार गरेछु।
कहाँ कहाँ पुग्छ पुग्छ भन्नु न, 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 न। फेरि त्यहाँ बत्ती बलेको नि हेरौँ है, फेरि अहिले लपमा गएर अनि झ्याम्मै चिर हानिदिन्छ फेरि।
हो, यस्तोमा त गर्छ भाइ।
चिट त ओहो दिदीले आज धन्न त्यो चिट काट्दैन कि अघि
कहिले नचाहिने कुरा
उठाउनु स्टार्ट अफ गरे भए त तपाईँको चिट काटिदिइहाल्थ्यो नि, नडराइकन खै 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 देखाउनु भन्थ्यो अनि।
हो त। अनि कहाँ चिट काट्न पाउँछु त नि?
ल उनीहरूको त अधिकार हो नि त दिदी, यता यता तपाईँले बिगार्ने भयो भने त अनि
छि अधिकार हो, मैले त तिनीहरूलाई कहाँ बिगारेको छु त नि? मेरो गाडी मैले उठाउन सकिनँ अरे, अनि चिट काट्ने हो त? उनीहरूले त मलाई तल झरेर बरु साइड लगाइदिन्छन् गाडी, त्यो चाहिँ गर्ने अधिकार छ। त्यसै हतपत चिट काट्ने अधिकार तिनीहरूलाई छैन।
दिदीलाई सब थाहा फेरि। होइन दिदी, यस्तो कुरो त दिदीलाई बिस्तारै स्पिड है, स्पिड कन्ट्रोल, जेब्रा क्रसमा जहिले पनि स्पिड कन्ट्रोल गर्नुपर्छ है दिदी। ल अब फेरि कट्छ अनि सर जाने।
मान्छे छैन। यो चाहिँ गाडी रोकिने ठाउँ होइन?
हो दिदी हो, हामी सानीपा आइ, सानीपा कटेर नि बागडोल आइपुग्यौँ क्या है।
ए हो र?
हो एनसिएल रे अनलिमिटेड चलिरहन्छ
बल्ल आफ्नो लेनमा अलिअलि छुट्याउन सकिने भएको छु।
हो। दिल खुस भयो नि,
यो यता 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 गर्नुहुन्छ होइन?
दिल खुस भयो नि दिदी।
अहिले चाहिँ यो मेरो लेन हो, पछाडिबाट गाडी आइरहेछ, त्यसलाई मैले भन्ने गाडी आइरहेछ।
आया अन्धकार भयो, अन्धकार नभएको त हुन्छ।
शनिबार बनाउनुहोस् कि राम्रो। अर्को नेक्स्ट शनिबार के छ, कहीँ त भाग्दिनँ म।
तपाईँ अब म चाहिँ भाग्छु होला, तपाईँ भाग्नुहुन्न दिदी, किन भन्नुहोस् न, अब मेरो घर लमजुङ, फेरि दिदीको सानीमाको घर पनि लमजुङ है।
किन? लमजुङ आउँदा त तपाईँको नम्बर छ नि त मसँग।
लमजुङ आउनु न, म तपाईँलाई भाले खुवाउँछु नि दिदी, लोकल भाले खुवाउँछु।
हो र?
हो आउनु तपाईँले, म फेरि म भएँ भने खालि यहीँ हुन्छु म, लमजुङै आउँदै जाँदिनँ।
होइन त?
हामी यहीँबाट माथि जाने हो क्या भाइ? होइन है?
होइन, उता जाउलाखेलबाट जाने, यो जाउलाखेल अरे एकान्त कुनाबाट जानुपर्छ है दिदी।
यो कस्तो उस्तै ठाउँहरू छ नि त यतातिर।
तर यहीँबाट छिर्दिनै हुन्छ साइड लाइट बालेर।
हो चाहिँ के यता के हो यो, के ठाउँ हो र?
यो बागडोल हो नि दिदी,
नजाऊ यता।
उतैबाट जाने। ल ल, हजुरको आज्ञा, तपाईँले जे भन्नुहुन्छ त्यही मान्ने हो दिदी। अब बिस्तारै जानु, अब कन्ट्रोल गर्नु नि त अनि उताबाट जाने भएपछि। अब बिस्तारै बिस्तारै क्लच थिच्नु भयो, क्लच थिच्नु पर्दैन त दिदी, गियर घटाउनु पर्दैन।
कस्तो चिज छैन।
ऊ उता गाडी आइरहेको छ साइड साइडबाट, ऊ ब्रेक पास लाइट बाल्यो, त्यसलाई जान्दैन, जान्दैन, जाम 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 जाम, गियर एक गियर नलाउने।
मलाई जा भनेको कि।
ल अब त परेन, अब त गइसक्यो, पहिल्यै गियर लाउनु पर्थ्यो।
ए कस्तो कस्तो भएको त नि, उठेको त नि फेरि।
उठ्न त अब त चलाउनु जान्नु भयो नि त दिदी, चलाउनु नजाने भएको त पखन त्यो गाडीले जान्दैन। जानु सर, अब यहाँबाट है हामी त।
कस्तो उठेको त नि भ्यात्तै हिलाएर है, नरोकेको त फेरि। ए यहाँ त गियर चेन्ज गर्नुपर्छ है।
जानु जानु बिस्तारै बिस्तारै जानु, बस बस बस। अब एक गियर लाउनु। अब हामी माथि हो नि त, लेफ्टपट्टिको साइड लाइट अहिले होइन है, एकान्त कुना होइन त्यो, अब बाल्दै अब बाल्दै हुन्छ साइड लाइट। यसरी घचक्क हो, महालक्ष्मी स्थान रे जाउलाखेल माथि,
यो त कहाँ हो र? ए अँ पेट्रोल पम्प हो त त्यही।
माथिबाट उक्लिने हो है दिदी। अब हामी एकान्त कुना अब दिदीको घर आउनु लागिसक्यो। बिस्तारै जानु, बिस्तारै, अब बिस्तारै है, हाफ क्लचमा उक्लिने है बिस्तारै। उताबाट माथिबाट गाडी आउँछ कि आउँदैन हेर्नु, यता यता काट्नु, यता यता काट्नु न बिस्तारै, हो यता काट्नुपर्छ है। अब बिस्तारै माथितिर काट्नु, बिस्तारै, धेरै वात्तै नकाट्नु है। ल काट्नु काट्नु काट्नु, एक्सिलेटर दिनु अनि तपाईँतिर काटिहाल्नु अलिक चाँडो एक्सिलेटर। ल दिदीले त उठाइदिनु भयो यार, मस्त। ल राम्रो,
के हो र, जानेछु कि अलिअलि।
ल दिदीले उठाउनु भयो। अब म चाहिँ यहीँ उयो गरिदिन्छु, जानु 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 सिधै जानु। तपाईँ यो भिडियोमा चाहिँ नहेर्नु, तपाईँ चलाउनु आफ्नो सुरमा।
के भन्छ
दिदी मस्त, अगाडि मान्छे आइरहेको छ नि हेर्नु है, मान्छेलाई झ्याप भएर हिँडे जस्तो सोल्टी।
बिचरा, हाफ गियरमै हो नि है, यस्तो यस्तो उकालो त
होइन अब त बिस्तारै क्लच छोड्ने हो कि, अब उठ नउठिन्जेलको हाफ गियरमा त हाफ क्लचमा गियर भन्नुहुन्छ फेरि दिदीले नि।
Half clutch.
ल म चाहिँ अब यहीँ by By.
Bye bye.
हाम्रो खल्टा खुल्टी यताउति आयो भने जहिले पनि क्लच थिच्ने। कति गियरमा छ थाहा छ नि तपाईँले?
अहिले दुई गियरमा छौँ भाइ हामी।
दुई गियरमा छौँ होइन। यो दुईबाट एक लानु कति बेला चाहिँ दुईबाट एक लाउने अरे?
खाल्टाखुल्टी आयो भने खाल्टाखुल्टी, साँगुरो, भिडभाड जाम भयो भने एक गियर लाग्यो।
खाल्टा खुल्टी अनि साँगुरो, अगाडि गाडी जाम भयो भने एक गियर लगाइहाल्ने। अब गाडी खल्टो छल्यो यता यता काट्नु तपाईँ, त्यसरी खल्टो छल्न सक्नुपर्छ है दिदी। अब फेरि तपाईँ के गर्ने, पहिला थोरै एक्सिलेटर दिएर सर जानु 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 जानु। अब खाली भएपछि चाहिँ हल्का थिचिराख्ने हो क्या, स्पिडलै बढाइराख्ने होइन।
यो मोटरसाइकलको लाइटै एकदमै आँखामा आउँदो रहेछ कि।
मस्त चलाउनु।
तिन चारवटा भिडियो बनाएर एकैचोटि हाल्न थाल्नुभयो क्या भाइ।
तिन चारवटा भिडियो त अब त्यो क्यापकटबाट जोडेर हाल्ने हो त्यो।
यो रातिमा त राम्रो आउँदैन, दिउँसोमा कति राम्रो आउँथ्यो। स्याटरडे बनाएर हाल्यो भने त तपाईँको त राम्रो आउँथ्यो होला नि त।
दिउँसो त यो शनिबार त भ्याउँदैन होला दिदी म त।
ए हो,
त्यो आमाहरू आउँछ आउने भन्नुभयो, त्यो आमाहरूलाई यसो मिल्यो भने घुमाइदिन पऱ्यो कि साली नदी लगाएर।
ए अँ, ए हो, ए ओहो,
हजुरआमा आमाहरूको आउने अरे, अनि घुमाइदिन्छु गएर, घुमाइदिनु पऱ्यो नि।
ठिक हो, राम्रो हो। आमाको एकदमै ख्याल राख्नुपर्छ। आमा नै हो त सबैभन्दा ठुलो।
झन् झन् झन्
आमा बुवा। ए
झन् झन् बिस्तारै जानु। ब्याट्री सकिनु लागेको छ बरु।
हजुर, चलाउनु त मजा आउने रहेछ भाइ त्यहाँबाट।
हामी त यहाँ चोबारको डाँडातिर आइपुग्यौँ है ठ्याक्क।
हेलो,
दिदीले मस्त मजाले चलाउनु भयो। यता यतै काट्नु फेरि उता गाडी त हात हल्लाउँदा फेरि गाडीतिर गयो भने त बर्बाद हुन्छ त दिदी।
होइन यो लेन छ नि त, आफ्नो लेन होइन।
आफ्नो लेन अहिले त आफ्नो लेनसम्म आइसक्नु।
ए
स्पिड भयो गाडी, स्पिड नगर्नु है, बिस्तारै जानु, यता यता काट्नु, माथितिर काटेर। त्यो पास लाइट बालिरहेको है तिनीहरूले, तपाईँको हेडलाइट बलिरहेको जस्तो लाग्छ।
बोले त हेडलाइट त निभाउने कुरो भएन, आँखा देख्दिनँ भाइ।
डिम लाइट बाल्नु न, डिम लाइट त्यसले हल्का उ गर्नु त, माथि तान्नु त, बढी बढी सुस्त तान्नु त, घुमाउने होइन क्या दिदी।
कताबाट हो डिम लाइट बाल्ने?
ल हो, ल हो, यसरी के यसरी ट्याक्क।
ए भयो भयो, ताने ताने। ए कतिवटा फङ्सन छ थाहै छैन, कतिवटा फङ्सन चाहिँ।
दिदीले हामीलाई अनारको जुस खानुभयो, आफू बदामको जुस किनेर मलाई चाहिँ अनारको जुस खुवाउनु भयो। बिस्तारै जानु ल, आरामले जानुपर्छ। जानु जानु बिस्तारै, कन्फिडेन्स मतिर काट्नु है। त्यो गाडी आयो, घुम्तीमा गाडी आयो भने, घुम्तीमा गाडी आयो भने क्लच पुरै थिच्ने अनि ब्रेकलाई बिस्तारै समात्दै समात्दै जाने हो कि दिदी।
ए, क्लच नथिचिकन ब्रेक मात्रै लाउनु मिल्दैन?
मिल्छ फेरि अहिले झ्याप्पै लगाएर क्लच अहिले त अहिले पछि पछि हो क्या दिदी त्यो भने त।
ए हो, अहिले कन्ट्रोल गरिरहेको छु त अनि।
गर्नु भयो भने त पाइयो, किन नपाइने, तर सकेसम्म अहिले चाहिँ नगर्नु कि, बिस्तारै पछि पछि जानिसकेपछि मात्रै गर्ने हो कि यो भने।
हो त गरिरहेको। ए हो। ए, स्टियरिङ चाहिँ हात चाहिँ राम्रो बस्यो अहिले बल्ल।
बल्ल बस्यो स्ट्रिङ। आज हाम्रो कति दिन, 6-7 दिन भयो है आज तपाईँको, कति बढी भयो, 7-8 दिन कति भयो होला।
अब कुनै कुनै ठाउँमा त लेनै हुन्न है। भयो है।
ठिक छ, बिस्तारै सिकिन्छ। दिदीको आफ्नै गाडी हो, आफ्नो गाडी भएपछि म बिहा फुर्सद भयो बेला आइदिन्छु म। अनि खाली भयो बेला कहिलेकाहीँ कहाँ हो दिनको दिन आउने मतिर गर्ने। अब त्यो गाडी भयो भने क्लच थिचिदिने अनि बिस्तारै अब त्यो गाडी कट्छ अनि फेरि आफूले स्पिड गर्ने हो क्या है।
क्लच अँ हस् हस्।
बिस्तारै नातिकन गर्नु भइहाल्छ आरामले।
मेन ठाउँमा भएन, यहाँ भएर के गर्ने भाइ घरमा?
कहाँ दिदी? ए घरनिर नि हुन्छ क्या दिदी, कहाँ अब ल मेन ठाउँमा अरे घरै चलाइराख्ने हो दिदी गाडी। तातो रिस नगर्नु न दिदी तपाईँ। आया घरमा त भइहाल्छ नि यताउति लानु।
यो बिचको लेन छ नि, यो मेरो तेरोवाला लेन, यो त मेटिसकेको रहेछ नि त भाइ।
हजुर हजुर, त्यो आफ्नो बाटो हिँड्नु न भइहाल्यो नि तपाईँ, यता यता काट्नु, उता नजानु कि तपाईँ आएर उता
गएकै छैन अहिले त म कति ओर एकदमै ऐना त देखिन्न रातिमा, त्यही पनि अब।
देखिन्छ नि, किन नदेखिने, पछाडि बत्ती बाल्यो भने देखिहाल्छ नि दिदी। हामी कहाँ आइयो अहिले?
चोभा डाँडा।
डाँडा चोभार डाँडामा आयो, किर्तिपुर आउनु पुरा आएन भने।
किर्तिपुर।
हिजो अस्ति मैले यो बाटो लिएर आउँथेँ होइन, आज हामी उल्टो उल्टो भएर हिजो अस्ति हामी उता बल्खुबाट आइन्थ्यो, आज चाहिँ हामी यता चोभारबाट बल्खु गइन्छ कि होइन दिदी?
उल्टो टर्न, युटर्न। म त धन्नै तपाईँले त्यो फेरि उकालो लैजानुहुन्छ कि भनेर डराइरहेको थिएँ अघि कति।
त्यो उकालो किन डराउनु पऱ्यो भने दिदी, ढुक्क हुन्न, नडराइकन चलाउनु, म जसरी पनि सिकाइदिन्छु कि भएन। तपाईँ चाहिँ अब यहाँनिर कति चलाउने हो र, तर त्यो घरनिर अलिकति गाह्रो छ कि दिदीको, कपालको रजति जति नाप्नुपर्छ यार हाम्रो त कम गाह्रो छ भने कि।
अँ त्यहाँनिर।